राजु, चिया लिएर आइज छिटो।
ले। भाइ,
यो राजुले त हाम्रो टाउकोमा टेकिसक्यो। बिहानदेखि चिया चिया भनेर चिच्याउँदा चिच्याउँदा यहाँ घाँटी दुखिसक्यो। एक कप चिया पनि खान्द्या होइन।
मम्मी, ड्याडीले खाएको चुरोटबाट अलरेडी धुवा पल्युसन भइसक्यो, त्यसमाथि झन् तपाईँ चिच्याएकोले यहाँ ध्वनि पल्युसन भइसक्यो। देख्नु भएको छैन यहाँ बालक पढिरहेको?
होइन, कति चुरोट खाइरा भने त्यो राजुले त हेप्यो हेप्यो, हुँदा हुँदा अब छोराले पनि हेप्न थालिसक्यो। ऊ यति बेला चिया लिएर आउँछ।
ओह्राली लागेको हरिणको चाल भो। Good morning handsome.
Good morning double handsome.
पहिला चिया अनि मेकअप है।
Shut up.
10, 15, 20, 25, 30। हे तेरिका, यो मरो पो रहेछ। यो मरोलाई पनि यति बेला आउनु परेको। त चाहिँ के हेरिराख्या नि?
यो राजु सबको प्यारो भयो रे, आँखाको तारा बनी चम्क्यो रे, यो राजु सबको प्यारो भयो रे।
स्याबास। खै
बस्नुहोस् बस्नुहोस् हजुर, म छु नि,
के भएको यो केटा?
बस्नुहोस्।
मलाई त केही गर्नै दिँदैन यसले। तैँले बस भन्दा भन्दा म मोटाइसकेँ।
हजुरलाई के को चिन्ता, म छँदैछु नि। लिसेस
लिबक्सिस् न।
राजु, किन हतारेको? बिस्तारै गरे भइहाल्छ नि।
के भन्छ हजुरले पनि, बिस्तारै गरेर कहाँ भ्याइन्छ र? पण्डितलाई बोलाउनु पर्यो, पूजाको सरसामान तयार पार्नु पर्यो, सात थरीको त परिकार बनाउनु परेको छ।
ल हेर, मैले तँलाई त्यस्तो तडक भडक नगर भने होइन?
किन पर्दैन? हजुरहरूको बिहाको उत्सव हो आज, याद गर्नुहोस् त त्यो दिन।
छ्या
बाबा एउटा कुरा सोधौँ, हजुरहरू दुईजनामा पहिला को बोल्छ्या थियो?
को बोल्नु नि, मै त बोलेको। तर लाज र हडबडीले गर्दा थेरी मुवालाई मैले हजुर तपाईँ पो भन्नु पुगेछु।
नगर बक्सिस, ल लाग्दैन हजुरलाई यस्तो कुरा भन्न।
किन, साँचो कुरा होइन?
जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, हामीलाई प्यारो छ यो घर, हामीलाई प्यारो छ यो घर। ए माया मारेर, माया मारेर नजाऊ मलाई एक्लै पारेर, नजाऊ मलाई एक्लै पारेर। र रा रि रि रु रु रे रै तिमीलाई पार्यो र।
रेशमैको डोरीले
तर्की रिसले हो कि खुसीले, बुझ्नै सकिन मैले, बुझ्नै सकिन मैले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। ला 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 ला
मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने।
दिन्छु प्याला भरी नसाभित्र नसासरी।
रङ्गी चङ्गी पैसामा खुलेकी, हेर मुहार धप्पा बलेकी। रङ्गी चङ्गी पैसामा खुलेकी, हेर मुहार धप्पा बलेकी। ए गोली सिसाको, ए गोली सिसाको, मेरो माया किन रिसाको?
ए मेरो माया छैन रिसाको।
कस्तुरी हे बसाउँछ भन्छन् सुन माया, आउँदैन त्यो किन हो यो दिनैमा, हो यो दिनैमा। मुसु मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, या हृदयलाई छेडिदेऊ। मुसु मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसी देऊ।
निज एलम्बर भन्ने व्यक्तिले लागू पदार्थको कारोबार गरेकाले निज अभियुक्तलाई लागू औषध ऐन 2033 को दफा 14(6 को देहाय 3 अनुसार 25 वर्षको जेल सजाय ठहर छ।
एलम्बर?
हौ एलम्बर, त्यही एलम्बर जो तेरो कारणले जेल परेको थियो।
मेरो कारणले होइन एलम्बर, तिमी आफूले गरेको आफ्नो कालो कर्तुतको कारणले हो। मैले त आफ्नो कर्तव्य मात्रै पुरा गरेको, जुन एउटा कानुनको रक्षकले कानुनको अपराधीसँग गर्नुपर्छ।
ए चुप लाग त, कारण जेसुकै होस्, तर तेरो कारणले मैले जिन्दगीको 25वटा अमूल्य वर्षहरू जेलको अँध्यारो कोठामा काट्नु परेको थियो। यसको बदला म त र तेरो परिवारसँग नलिई छोड्दिन, याद राख।
सरिता, ओ सरिता, खोइ कोही छैन। यत्रो घर छोडेर जम्मैजना कता गएका हुन्? डङ डङ त्यो घर चाहिँ खुल्लै छ, मान्छे कोही छैन।
ओहो गिरधारीजी, तपाईँ आउनुहुन्छ भने त मैले कल्पनै गरेको थिइनँ।
कसैले कल्पना गरे मात्रै काम गर्ने भए त यो गिरधारी के को गिरधारी नि?
सरिता माथि नै छ, माथि आउनुहोस् न।
कुकुर टोक्ने हो कि?
अह, डराउनु पर्दैन, आफ्नै घरको कुकुर हो क्या।
डराएको त कहाँ हो र, तर यस्तो कुरोमा अलिक सतर्क चाहिँ हुनुपर्छ नि। टोक्यो भने त टोकिहाल्यो नि। हेर्दै कस्तो डर लाग्यो।
हौ मामा डराउनु भयो, मामा डराउनु भयो।
मेरो मान्छे त कस्तो बदमास रहेछ। क्याडबरी खाने? क्याडबरी खै कहाँ छ? ए भित्र छ, ल माथि दिन्छु ल।
राजु जा मिठो चिया बनाएर ले।
हस् हस्,
अँ रङ कडा, चिनी गाडा, दुध अलि बडा।
ओके दादा, बाई।
ल चाँडो आऊ है।
Okay, don't worry.
Sarita छिटो गर न भनेको।
आउँदैछु बाबा, आउँदैछु। ल हेर के गरेर टाई बाँधेको यो।
के भएर?
खै
दिजु ढगिन भिनाजु, ढगिन
गिरधारी।
ल के गरेको? उठ उठ,
ल ढग्यो नि, के अरे अब? अनि के हो, कसी कसा भएर कतातिर हो?
अफिस जानु परेन?
ल अब आज बिदाको दिन पनि अफिस रे, के कुरा गरे?
ल ल बस, बसेर कुरा गरौँला, बस बस।
अब बस त भन्नै पर्दैन भिनाजु, बसिहाल्छु नि। ला लाएर कत्रो ठुलो भइसकेछ मेरो भान्जो पनि।
आमामा, यस्तो घरमा पनि कालो चस्मा लाएर बस्ने?
ए ए क्याडबरी त यहीँ रहेछ नि। ल ल लियो। एउटा कुरो भिनाजु, अब तपाईँ जस्तो मान्छेले यस्तो जाब 10-15 हजारको जागिरमा झुन्डेर जिन्दगी बिताउनु त भएन नि। बिजनेस गर्नु पर्यो के भिनाजु, बिजनेस।
खै बिजनेस गर्ने चाहना त हाम्रो पनि छ नि, तर त्यसको निम्ति आफूसँग पुँजी पनि त हुनु पर्यो।
पुँजी? पुँजीको चिन्ता तपाईँहरू किन गर्नुहुन्छ भिनाजु? तपाईँहरूसँग त कुबेरको खजानै छ नि।
कुबेरको खजाना? हामीले तेरो कुरा बुझेनौ नि।
आजकलको जमानामा बिजनेस गर्नलाई हातमा क्यास नै हुनुपर्छ भन्ने छैन के? आफ्नो अचल सम्पत्ति धितो राखेर पनि लोन लिन सकिन्छ। अब फेरि लोन कसरी लिने चाहिँ नभन्नु नि, किनकि लोन निकाल्नको लागि त यत्रो विशाल प्रपर्टी छँदैछ नि भिनाजु।
तर यो घर त बुवाको नाममा छ।
बुवाको नाउँमा भएर के भो त? आखिर जे बाउको हो त्यो पछि गएर छोराकै हुने हो। त्यसैले भोलि पाइने फाइदा अहिले नै खोज्दा के बिग्रिन्छ र?
हो त नि, त बरु दाइलाई गएर अहिले नै कुरा गरिहाल। कि कसो हो?
हेर प्रकाश, तिमी मसँग यस्तो कुरा नगर। बिजनेसको लागि पुँजीभन्दा बढी बुद्धिको आवश्यकता छ। लोन लिएर बिजनेस गर्नु भनेको कुनै साधारण कुरा होइन, सिधा आगोमा हाम फाल्नु हो। मैले एउटा कुरा बुझेन, यो बिजनेसको बारेमा नचाहिँदो कुरा तिमीलाई कसले सिकायो? हँ?
त्यही गिर्दालीले होला नि।
गिरधारी। बल्ल बुझे, त्यही फट्टा गिरधारीले गरेर तेरो दिमागमा बिजनेसको भूत सवार भएको हो। तर एउटा कुरा याद राख प्रकाश, मैले मेरो जिन्दगीको सारा कमाई तिमीहरूको पालन पोषण र पढाइमा खर्च गरेको छु। पुर्खौली सम्पत्तिको नाममा अब यो एउटा घर मात्रै बाँकी छ। तेरो बिजनेसको लागि म यो घर दाउमा लगाएर बर्बाद हुन चाहन्न। त्यसैले आइन्दा मसँग यस्तो कुरा कहिले पनि नगर्नु, बुझिस?
यो सब त्यो राजुको कारणले भएको हो। जबसम्म त्यो यस घरमा हुन्छ हाम्रो केही कुरा पनि पुरा हुँदैन।
त्यही त, दाइले त्यस खातेलाई टाउकोमा टेकाएर राखिया छ, कहाँबाट हुन्छ त अनि?
टाउकोमा मात्रै टेकाइस्या भए त हुन्थ्यो नि। कलेज पठाइस्या छ बुवाले सङ्गीत सिक्न, त्यो पनि गिटार बोकाएर।
माया बस्यो मुटुमा। ए के छ दाउ, त आज पनि क्याम्पस जान पाउँछ भन्ने ठानेको? नो चान्स बाबु, नो चान्स, चान्स छैन। ए यसरी चिप्लो घसेको मलाई पटक्कै मन पर्दैन। लान्न भनेपछि लान्न लान्न। अब त त्यहाँ गएर चुप लाएर बस्ने एउटा कुरो, त्यो सिमरनको चम्चा भएर दिनभरि मलाई कहिले फुल ल्याएर कहिले खानेकुरा ल्याएर हैरान बनाइरहन्छ। चान्स छैन बाबु, चान्स छैन। यहीँ बस है, है तँलाई यहीँ ठिक छ। टाटा। आज भने तँलाई ठिक पऱ्यो। Bye bye.
जोबन गयो पैसा त गएन लै लै, केस फुल्यो मन अझ तरुण लै लै, यो जोबनलाई सलाम, तरुण मन अझ लै। पैसा बिहानै बिहानै लक्ष्मीको दर्शन, शान्ति पक्कै तेरो आज राशिफलमा धन प्राप्ति लेखी आउनु पर्छ। पैसाको पनि खुट्टा हुन्छ कि क्या हो? आयो आयो आयो, हातमा आएको लक्ष्मीलाई कसले छोड्छ र?
ए राजु, राजु, तिम्रो हिरो खै? मैले त देखिनँ नि।
ए हिरो, ऊ त बिहानै सुटिङ गर्न गइसक्यो।
सुटिङमा? ए ए, तिमीले कसको कुरा गरेको?
राजेश हमालको हाम्रै छिमेकी हो नि ऊ त। बिहान सुटिङको गाडीबाट हात लाथेँ, मैले पनि हात लाथेँ।
उफ, ए मैले त्यो सुटिङको हिरोको कुरा गरे होइन के, मैले हाम्रो हिरोको कुरा गरेको, तिम्रो भाइको।
ए ऊ त बिरामी बिदामा छ, सिकिस्त छ नि।
ए राजु, राजु, मैले तिम्रो निम्ति भनेर यो सिङ्गापुरबाट ल्याइदिएको। हेर तिमीलाई कस्तो सुहाएको।
हेर सिमरन, मैले तिमीलाई धेरैचोटि सम्झाइसकेँ, यस्ता उपहारहरू लिएर मेरो नजिक हुने कोसिस नगर, किनकि तिम्रो र मेरो जीवनको बाटो एकदमै अलग छ। त्यसैले बिन्ती छ, अबदेखि मेरो बाटोमा आउने कोसिस नगर प्लिज।
सिमरनले आफ्नो बाटो छोडेर तिम्रो बाटोमा लम्किने अठोट गरिसकेको छ। Thank you, thank you भाइ।
होइन यो के पागलपना हो? तिमी यहाँ पढ्न आउँछौ कि यस्ता वायात काम गरेर मलाई बाधा पुऱ्याउन? हँ?
दुवै कुरा गर्न, किनभने तिमीसँग यसरी एकान्तमा बस्न पाउँदा मलाई आनन्द लाग्छ।
तर मलाई तिम्रो नजिक हुनुपर्दा कष्ट हुन्छ। आइन्दादेखि तिमीले यस्तो व्यवहार गर्यो भने म तिम्रो गाला चड्काइदिन्छु, बुझ्यौ?
Love you.
What do you want?
यो क्याम्पसको एउटा केटा मलाई मन पर्यो, मन पर्यो, मन पर्यो। उसको रूप चाल हेर्दा Handsome जिउडाल देख्दा, है उसको रूप चाल हेर्दा ह्यान्डसम जिउडाल देख्दा, love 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 one side love पर्यो।
Oh no.
एउटा केटा मन पर्यो, वान साइड लभ पर्यो। एउटा केटा मन पर्यो, वान साइड लभ पर्यो। यो क्याम्पसको एउटा केटा मलाई मन पर्यो, मन पर्यो, मन पर्यो। दिनमा सताउने, रातमा सताउने, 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 इसारा नबुझ्नेलाई कसरी फकाउने फकाउने। ए दिनमा सताउने, रातमा सताउने, इसारा नबुझ्नेलाई कसरी फकाउने।
तिमीलाई पछ्याउने फुर्सद छैन मेरो, लौ न साथी यो केटीलाई खोजिदेऊ न हिरो, खोजिदेऊ न हिरो।
यो क्याम्पसको एउटा केटा मलाई मन पर्यो, मन पर्यो, मन पर्यो। आँखैमा जादु टुना, हेराइमा मोहनी, त्यो मनमा बास देऊ, म तिम्रै हुन्छु नि। ए आँखैमा जादु टुना, हेराइमा मोहनी, त्यो मनमा बास देऊ, म तिम्रै हुन्छु नि।
कति आए कति गए तिमी जस्ता केटी, मलाई पाउन अर्को जुनी आउनु भाग्य लेखी, आउनु भाग्य लेखी।
हो यो क्याम्पसको एउटा केटा मलाई मन पर्यो, मन पर्यो, मन पर्यो। यो क्याम्पसको एउटा केटा मलाई मन पर्यो, मन पर्यो, मन पर्यो। उसको रूप चाल हेर्दा ह्यान्डसम जिउडाल देख्दा, है उसको रूप चाल हेर्दा ह्यान्डसम जिउडाल देख्दा, love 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 one side love पर्यो। एउटा केटा मन पर्यो, वान साइड लभ पर्यो। एउटा केटा मन पर्यो, वान साइड लभ पर्यो। यो क्याम्पसको एउटा केटा मलाई मन पर्यो, मन पर्यो, मन पर्यो।
ए राजु, ए राजु, सुन्न यार, एकछिन सुन त यहाँ। यो तैँले के गरिस्? बिचरीलाई सबैको सामु तैँले झापड हानिस्। उसले तँलाई कति माया गर्छे, प्रेम गर्छे, तँलाई थाहा छ तेरो प्रेममा ऊ कति पागल भएकी छे?
हो, मलाई राम्रोसँग थाहा छ ऊ मलाई हृदयदेखि माया गर्छे, तर मलाई यो एउटा कुरा पनि राम्रोसँग थाहा छ उसको र मेरो दूरीको बारेमा। म गएँ।
चार पैसाको बुद्धि छैन यस घरका आइमाईहरूको, चार पैसाको।
होइन, यहाँले अब बुद्धिको दोकान खोलेर बस्ने विचार गर्नु भएको छ कि क्या हो?
बुद्धिको दोकान होइन, म तिम्रो बुद्धिमा लागेको ढक्कन खोल्न खोज्दैछु। आमालाई सन्चो छैन जस्तो छ, अलिकति स्याहार सुसार गर्दैमा तिमीहरूको के बिग्रिन्थ्यो? हँ,
अचानक आज मुवाको सेवा गर्ने भावना कसरी पलायो?
म भावनाको होइन, भविष्यको कुरा गर्दैछु। यतिखेर आमा बिरामी हुनुहुन्छ, हामीले अलिकति पनि सेवा सुसारको नाटक गर्यौँ भने हाम्रो भविष्य बन्न सक्छ।
भविष्य बन्न सक्छ? कसरी?
हाम्रो बुवाको सबभन्दा प्यारो चिज भनेकै आमा हो। यतिखेर आमा बिरामी हुनुहुन्छ, हामीले अलिकति पनि सेवा सुसारको नाटक गर्यौँ भने हाम्रो बिजनेसको सपना साकार हुन्छ।
अरे के गरेको यो? छोडिदेऊ न भने। तिमीहरू आफ्नो आफ्नो कोठा गएर सुत, बिन्ती, मलाई एक्लै सुत्न देऊ। के गरे यस्तो? अरे
होइन मुवा, यसो कहिलेकाहीँ हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस् न।
हो त नि मुवा, कहिलेकाहीँ हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस् न, खाइसोस् न अलिकति।
हो त नि भाउजू, एक पिस खाइसोस् न, खाइसोस्, एक पिस मात्र खाइसोस् न, खाइसोस् न, खाइसोस् भाउजू।
पुग्यो नानी, बिन्ती गर्न लगाउनुहोस् न, म खान्न भने, खान्न भने नानी।
भाउजू, बुढापाकाको भनाइ अनुसार खाना खाइसकेपछि भजन गर्नुपर्छ भन्छन् क्या। अब भाउजूलाई पनि भजनै सुनाउनु पर्ला जस्तो छ।
मुवा हजुर, भजन त भजन, अनुप जलोटाको सुन्सिन्छ कि सम्जित बास्कोटाको?
जसको भए पनि भजन भनेको भजन नै हो। मुवा, मैले हजुरको लागि बजारबाट नयाँ भजनको क्यासेट किनेर ल्याइदिएकी छु।
सावित्री, म यो के देख्दैछु? के भइरहेछ यहाँ?
मुवालाई भजन सुन्न लागेको, हजुर पनि सुन्सिन्छ कि?
सुनौ।
हस्।
साईनाथ ओम जय साईनाथ, भज मन मेरे जय साईनाथ। जय साईनाथ ओम जय साईनाथ, भज मन मेरे जय साईनाथ।
अचानक आज मुवाको सेवा गर्ने भावना कसरी पलायो?
म भावनाको होइन, भविष्यको कुरा गर्दैछु। यतिखेर आमा बिरामी हुनुहुन्छ। हामीले अलिकति पनि सेवा सुसारको नाटक गर्यौँ भने हाम्रो भविष्य बन्न सक्छ।
भविष्य बन्न सक्छ? कसरी?
हाम्रो बुवाको सबभन्दा प्यारो चिज भनेकै आमा हो। यतिखेर आमा बिरामी हुनुहुन्छ। हामीले अलिकति पनि सेवा सुसारको नाटक गर्यौँ भने हाम्रो बिजनेसको सपना साकार हुन्छ।
भाइ, तँलाई तह लगाउन नि मसँग भन्दा अरू कुनै उपाय छैन बाबु। Bye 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 bye.
बल्ल फेला परिछस् मुर्दा, फुच्चिङ खाइस, खान्छस्? अरे वा, मेरो छाया देख्दै चार कोस परै झम्टने आज चाप्लुसीको पुच्छर हल्लाउँदैछस्। तँलाई भोग लाग्यो होला अघि, खान्छस्? म छँदैछु नि, धन्ना नमान, धन्ना नमान। ला, मसँग दोस्ती गरिस् भने यो केरा त केरा, केराको बगैँचा नै अगाडि ल्याइदिन्छु। ला, तँलाई खिच्चो खालास, तँलाई खुवाएर बलियो बनाएर मेरो आफ्नो खुट्टामा आफै बन्चरो हान्नु छ र? म त्यति मूर्ख छु र? पुरानो शिक्षा भए पनि 7 क्लास पास गरेको छु, 7 क्लास, बुझिस्? ल।
के भयो फुपू?
यही खिच्चो मोरले नि सधैँ त भुकेर मर्थ्यो, आज त लडेरै मार्यो अरे
फुपू, के भयो फुपू?
यो स्वाङ पार्छ सदा। यो तिमीहरूकै चाल त हो नि यो। अरे राम,
यो त हदै भयो, कति सहेर बस्ने? अब पनि तैँले यस्तो गल्ती गरिस् भने बेख खुवाएर तेरो नौटंकी खतम पारिदिन्छु, बुझिस्?
तैँले मलाई कहिले सुख दिने छैन, जहिले पनि मलाई गाल पार्ने काम मात्रै गर्छ होइन त? जहिले पनि अर्कासँग न्यु खोज्ने काम किन गर्छस् भन् त? तँलाई मेरो माया बढी भएको होइन? माया बढी भएको, तँलाई मेरो माया बढी भएको होइन? ल ल ल ल
राजु, किन पिटेको यो बिचरालाई? यस घरमा मान्छेको विवेक छैन भने यो त बिचरा पशु हो।
होइन, यो तेरो के तरिका हो? तेरो रिस अहिलेसम्म मरेको छैन? ओके बाबा ओके, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदे। होइन, त मसँग रिसाउनु त स्वाभाविकै हो, तर यो खानासँग के को रिस भन त? खा भाइ खा। जसले मलाई बालककालदेखि लिएर आजसम्म ज्यान बचनदेखि हरेक सुख दुःखमा साथ दिँदै आयो, त्यसलाई चोट पुर्याउने कोसिस गरेँ मैले। धिक्कार छ मलाई, धिक्कार छ मलाई, धिक्कार छ। मेरो भाइ मलाई माफ गरिदे। बसिराख, काहीँ पनि जाने होइन, जालास् नि फेरि। जाउँ हिँड। के भयो भाइ? कुटी, यो के तरिका हो? एउटा इज्जतदार घरको छोरी भएर त्यसकोमा आएर नाच्न तिमीलाई सुहाउँदैन।
Shut up! मैले के गर्दा सुहाउँछ के गर्दा सुहाउँदैन तिमीले मलाई सिकाइरहनु पर्दैन, okay?
Come on darling, let's dance. Guddi, म तिम्रो भलाइ र खानदानको मर्यादाको निम्ति भन्दैछु, घर हिँड बहिनी।
बहिनी? को बहिनी? न म तिम्रो बहिनी हो न तिमी मेरो माइती।
Come on darling. तिमी यो के भन्दैछौ?
हो, तिम्रो औकात जति छ त्यही अनुसार मसित व्यवहार गर, बुझ्यौ? यदि आफ्नो भलाइ चाहन्छौ भने तिमी यहाँबाट चुपचाप गइहाल।
हे you bastard, माइकको गर्लफ्रेन्डले भनेको सुन्नस्? माइकको अखडाबाट जिउँदो जान चाहन्छस् भने चुपचाप गइहाल। Get out! तिमीले मलाई जेसुकै सम्झ बहिनी या दाई या पराई, तर म बाबु साहेबको इज्जत र प्रतिष्ठामाथि आँच आउने काम गर्न दिन्न। भाइ, यसलाई म ठिक गर्छु। जा।
ए, यो के तरिका हो? रात बिरात त यो के तमासा गर्दैछस्?
तमासा मैले होइन, गुड्डीले गरेकी छिन्। यस घरको इज्जत र प्रतिष्ठालाई डिस्को र पबमा लगेर लिलाम गरेकी छिन्।
होइन दाइ, यो झुटो बोल्दैछ। डिस्को भने कस्तो हुन्छ मैले देखेकी त छैन।
यसरी नढाँट बहिनी, ढाँटेर तिमीले अरूलाई छल्न सक्छौ, आफूले आफूलाई सक्दैनौ। यो फेसन, पश्चिमी सभ्यताको नक्कल र त्यो माइकसँगको सङ्गतले यस घरको इज्जत र प्रतिष्ठामाथि आँच आउन सक्छ।
चुप लाग। गुड्डी र यस घरको मान प्रतिष्ठाको चिन्ता गर्ने तको होस्।
भाउजू, म त यस घरकै भलाइको निम्ति यो सब भन्दैछु।
पर्दैन, तैँले हाम्रो बारेमा केही पनि गर्नु पर्दैन र सोच्नु पनि पर्दैन। तेरो आफ्नो औकात जे हो त्यसैमा बस, बुझिस्?
आइन्दा यसरी हाम्रो आपसी मामलामा दखल दिने कोसिस गरिस् भने म तेरो हात खुट्टा भाँचिदिन्छु, बुझिस्?
Good
Good morning
Good morning everybody.
morning sir.
ए तिमीहरू यहाँ रहेछौ। एउटा खुसीको खबर सुनौ तिमीहरूलाई। यही आउँदो हप्तामा धरानमा अधिराज्यव्यापी सुगम सङ्गीतको प्रतियोगिता हुँदैछ। एउटा खुसीको खबर, हाम्रो क्याम्पसले पनि भाग लिने मौका पाएको छ र यस टोलीको प्रतिनिधित्व राजु र सिमरनले गर्नेछ। Best of luck.
Thank you sir.
Simran, तिमीलाई पनि बधाई छ है। Thank you. भाग्यमानी भएस्, सधैँभरि चन्द्र सूर्य दायाँ बायाँ रहिरहोस्। जुन काममा गएको छस् त्यस काममा सफल भएर आइज। जितेर घरको इज्जत राख है बाबु। ल बाबु, सगुन खा। भयो भयो।
ए लाटा, के भो? यस्तो खुसीको मौकामा पनि कोही रुन्छन्? जाऊ, जितेर आऊ, मेरो आशीर्वाद छ तिमीलाई।
मा टिका दिनुहोस् त।
किन?
म पनि मेरो ह्यान्डसमलाई जितेर आउनुहोस् भनेर टिका लगाइदिन्छु।
म नभएको बेलामा बदमासी गर्लास् नि। बुवा मुवाको राम्रोसँग ख्याल राख है।
ह्यान्डसम, जितेर आउने, बेस्ट अफ लक।
त धिक्कार छ, पैसाको लागि त यतिसम्म गिर्न सक्छ भनेर मैले सोचेको पनि थिएन। कसैको अगाडि नझुकेको यो शिर तैँले आज झुकाइदिस् छोरा, स्याबास छ तँलाई।
आफ्नै घरमा चोरी गरेर तैँले आफ्नो आमाको दुधको ऋण तिरिस छोरा। धिक्कार छ मेरो कोखलाई, धिक्कार छ।
यदि तँलाई यस घरको इज्जत र आमा बुवाको मान मर्यादा भन्दा पनि पैसा नै सब थोक हो भने लैजा, लैजा, तर गइहाल मेरो आँखाको अगाडिबाट।